दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर सहसचिव बमबहादुर तामाङ। नमस्कार,
नमस्कार सर।
स्वागत छ हजुरलाई।
धन्यवाद सर, धन्यवाद एकदम।
आज श्रमदानबाट फर्किँदै हुनुहुन्छ।
हजुर हजुर सर,
आज धरानमा एउटा चाहिँ जनताले बस पार्क पाएको छ, तर त्यो बस पार्क आज उद्घाटन समारोहमा नेपाली कङ्ग्रेसका पूर्व मेयर तिलक राईज्यूले एकाएक हर्क साम्पाङ खोज्नुभयो नि, किन खोज्नुभयो होला?
हजुर।
तपाईँलाई के लाग्छ?
यो अब हामीले बुझेअनुसार चाहिँ सर यहाँनिर एउटा राजनीतिक संस्कार चाहिँ हाम्रा कार्यवाहक मेयरज्यूले बिर्सिनु भयो कि क्या हो, संस्कारै नरहेको जस्तो हामीले चाहिँ बुझ्यौँ है। अब यसले गर्दाखेरि चाहिँ उहाँले बिर्से पनि पुरानो राजनीतिक दलका ती शीर्ष नेताहरूमा त्यो गुण चाहिँ अझै पनि रहेछ भन्ने खालको हामीले त्यो महसुस गऱ्यौँ। त्यसो भयो। यसले गर्दाखेरि हामीले पनि सोच्थ्यौँ कार्यवाहक मेयर आइन्द्र बेघाले धरानमा राम्रै काम गर्दैछ भन्ने महसुस चाहिँ गरे हो होइन। वाद विवाद विरोध आफ्नो ठाउँमा छ होइन, राम्रो नराम्रो आफ्नो छ, तर यस्तो किसिमको यो राजनीतिक संस्कारै विलय भन्ने खालको यो खालके संस्कार बसाउनु त राम्रो जस्तो लाग्दैन मलाई। यो के हो त, किन यसो गरिरहनु भएको छ त उहाँले? माननीय हर्क साम्पाङ त्यहाँ आउने बित्तिकै चाहिँ यो चाहिँ साँच्चै हामी धरानी जनताले पूर्ण रूपले देखाएको छौँ नि, त्यो बस पार्क बन्नुमा यो धरानको अहिले जति पनि विकास भइरहेछ यी कुरामा अहिले उहाँले जस लिने कुरा भइरहेछ कार्यवाहक मेयरज्यूले, त्यो उहाँको मनमा थाहा छ। उहाँले बस प्रश्न पार्नु नसक्नु भए मात्रै, नखोज्नु भए मात्रै, जनताले नजरअन्दाज गरेको छैन, हेरिरहेछ, जनताले एकदम मजाले बुझिरहेछ, निहालिरहेछ। यसको फाइनल रिजल्ट भने चाहिँ 84 आउँदैछ, नजिकैछ, पक्का आउँछ, पक्का, त्यसमा दुईमत छैन।
पक्का आउँछ।
उहाँले जुन तरिकाको यो बिहेभियर व्यवहार देखाइरहनु भएको छ, यो किसिमको व्यवहारले गर्दै जाने हो भने उहाँले त्यो रिजल्टले पक्का देखाउनेछ, धरानी जनताले देखाउनेछ।
भनेपछि आज कार्यवाहकज्यूले भुलबस भुल्नुभयो कि यो राजनीतिक प्रतिशोध हो कि तपाईँलाई चाहिँ के लाग्छ त? तपाईँ एउटा युवाले सोच्दाखेरि कार्यवाहक मेयर आइन्द्र विक्रम बेघाज्यूले माननीय हर्क साम्पाङज्यूलाई अतिथि अथवा त्यो समारोहमा नबोलाउनुको कारण अथवा नबोलाउनुको कारण भुलवश थियो कि यो चाहिँ नियोजित थियो त? तपाईँलाई के लाग्छ त?
यो सर नियोजितै हो, यो नियोजितै हो। उहाँले नबोलाउनुको रिजनै त्यही हो। तपाईँ अब माननीय हर्क साम्पाङ आउनु भइसक्यो भए चाहिँ अब उहाँ बोल्नै पर्छ, अब बोल्नु भएपछि सारा जनतालाई पनि थाहा छ होइन, यो कसले के गरेको भन्ने कुरा धरानी जनतालाई त्यो अब कसैले नढाँटे हुन्छ कि, कसैले छलेर ढाँटेर भ्रम सिर्जना गरेर कसैले सम्भव छैन अब त्यो होइन। अब यो तपाईँको एउटा राजनीतिक उयो पनि देखियो सर यसमा, पक्कै कुरा हो त्यो चाहिँ एक प्रतिशोधै हो यो, राजनीतिक प्रतिशोध साँधेकै उहाँले, उहाँ त अझ व्यक्तिगत रूपले जानुभयो क्या, यसो नगर्नु पर्थ्यो।
राजनीतिक प्रतिशोध।
यो राजनीतिक संस्कार होइन, यो राजनीतिक संस्कार होइन। जेसुकै भए पनि एउटा असल काम हुँदैछ नि धरानमा है। हिजोको दिनमा यसका लागि त पुराना राजनीतिक दलका अब काङ्ग्रेसका पूर्व मेयर हुनुहुन्छ तिलक राईज्यू, उहाँ हुनुहुन्थ्यो, उपमेयर मन्जु भण्डारीज्यूहरू पनि हुनुहुन्थ्यो। उहाँहरू सबैजनाको एउटा असल स्वर्गीय तारा सुब्बाज्यू पनि हुनुहुन्थ्यो।
स्वर्गीय तारा सुब्बा पनि हुनुहुन्थ्यो।
उहाँहरूको सबैजनाको एउटा यो असल निर्णय, असल योजनाले गर्दा आज यो धरानमा एउटा नयाँ बस पार्क खडा हुन सकेको हो नि त। त्यसलाई अझ अब तपाईँको रङ रोगन लाउने होइन चाहिँ काम चाहिँ माननीय हर्क साम्पाङज्यूले गर्नुभएको थियो, त्यो हामी धरानी जनताले मजाले बुझेका छौँ। तर उहाँलाई नै चाहिँ साँच्चै त्यहाँ नबोलाउनु भने चाहिँ यो राजनीतिक प्रतिशोध, एकदम राजनीतिक कुसंस्कार उहाँले जो सिर्जना गर्नुभयो, यो साह्रै नराम्रो काम गर्नुभयो साँच्चै। यो भनिरहँदाखेरि हुनसक्छ अब विरोध गर्ने कैयौँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले अब माटो समर्थकहरूले चाहिँ रोइलो गर्न थाल्यो हर्क साम्पाङले नबालाको भनेर भन्नुहुन्छ होला। यो रोइलो होइन, रोइलो हुँदै होइन यो क्या, किनभने जति अधिकार उहाँको थियो होला होइन, त्यो बस पार्क आज उद्घाटन गरिरहँदा, समुद्घाटन गरिरहँदाखेरि माननीय हर्क साम्पाङलाई सम्बोधन गरेर बोलाइँदा चाहिँ के फरक पर्थ्यो त, के जान्थ्यो त? यसको अर्थ उहाँ डराइरहनु भएको छ, डराएको भन्ने बुझ्यो नि त।
हर्क साम्पाङसँग आइन्द्र विक्रम डराउनु भयो हो?
डराउनु भएको हो।
कसरी डराउँछ, किन डराउनु पर्यो?
84 नजिकै छ नि सर, 84 स्थानीय चुनाव हुँदैछ नि 84मा, यो डराउनु भएकै हो, यो डर हो, यो अरू केही पनि होइन, यो डर हो।
तर हिजो हर्क साम्पाङको चाहिँ केही कुरामा तिलक राईज्यूले, पूर्व मेयर तिलक राईज्यूले विरोध गरिराख्ने मान्छे हर्क साम्पाङमाथि आक्रामक शैलीमा विरोध गरिराख्ने मान्छे आज एकाएक उहाँले खोज्नुभयो नि। हर्क साम्पाङलाई किन बोलाइएन, तपाईँहरूको ध्यान आकर्षण भएन कि, तपाईँहरूको चाहिँ सल्लाह पुगेन कि, सहमति कस्तो रह्यो भनेर उहाँले खोज्नुभयो नि। यो विषयमा चाहिँ के लाग्छ तपाईँलाई?
यो यस्तो छ, मैले अघि पनि भनिसकेँ है, उहाँहरूसँग राजनीतिक संस्कार अझै जीवित छ, त्यो हामीलाई महसुस भयो क्या। त्यो राजनीतिक संस्कार चाहिँ उहाँहरूसँग रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र त्यो सम्मान मान्ने हर्क साम्पाङले धरान, समग्र धराने जनताको लागि उहाँले अनेकौँ किसिमको विकासे संरचनाहरूदेखि लिएर विभिन्न अभियानहरू सञ्चालन गरेका कारणले गर्दा पनि केही त्यस्ता पुराना राजनीतिक दलका शीर्ष नेता भन्नु उहाँहरू जस्ता व्यक्तित्वहरूले हर्क साम्पाङलाई साँच्चै यो राष्ट्रको एउटा सपुत हो छोरा भन्ने बुझिसक्नु भएको छ क्या। त्यस कारणले गर्दा पनि उहाँलाई खोज्नु, उहाँहरूले ठान्नु खोज्न चाहिँ पर्छ भन्ने उहाँले ठान्नु भएको आदरणीय तिलक राईज्यूले। त त्यति पनि उहाँले बुझ्न सक्नु भएन। आइन्द्र बेगाज्यू जस्तो व्यक्तिले, धरानको अहिले कार्यवाहक मेयरज्यू जस्तो व्यक्तिले यत्रो समुद्घाटन होइरहँदाखेरि त्यसका निम्ति त आदरणीय व्यक्तित्व मानेन हर्क साम्पाङज्यूको पनि त उत्तिकै भूमिका छ नि त। हिजोको दिनमा जति उहाँहरूको छ त्यति भूमिका त उहाँको पनि थियो नि त। आखिरमा भ्याए नभ्याए त पनि पत्र पठाइनु पर्थ्यो है, सम्बोधन गरिनु पर्थ्यो होला। त्यो पनि नगर्नु भने चाहिँ साँच्चै नै यो राजनीतिक संस्कार चाहिँ पटक्कै सकिएरै गएको अब धरानमा। अब यो हिसाबले हो भने अब जति नै उहाँले भ्रम प्रचारबाजी गरे पनि उहाँका पछाडि लागेका केही अब यो साइबर स्याल भन्दा रहेछन् है, उहाँहरूले जतिसुकै फुके पनि वास्तवमा यी सच्चा यो विकास चाहने, धरानको समग्र विकास चाहने, भलाइ चाहने जनताले बुझिसकेको अवस्था छ कि 84 नजिकै दिएछ, बस त्यति मात्रै पर्खाइमा छ हाम्रो, त्यति मात्रै पर्खिन्छौँ हामी, त्यति मात्रै।
भनेपछि अहिले जुन धरानको विषयमा चर्चा परिचर्चा, बजेटमा चर्चा भयो, काम कारबाहीको चाहिँ चर्चा भइरहेछ, त्यो विषयमा चाहिँ के लाग्छ त तपाईँलाई?
म यसो भन्छु, के भन्दाखेरि उहाँले जुन हिसाबले काम गरेको देखिरहेछ, हामीले बुझेका छौँ, हामी केही पढेका पनि छौँ है, राजनीतिको र नजानौला भरे, तर पनि हामीले चाहिँ के बुझेका छौँ। तर यहाँ समस्या कहाँनिर आइदियो भने जो बिचरा बुढाबुढी बच्चा केटाकेटी जो जति छ नि, जो साँच्चै राजनीतिक बुझ्दैन, साँच्चै कतिले त यो ज्ञानै नभए पनि अहिले हरेकको हातमा मोबाइल छ, हरेकको हातमा बुढाबुढी केटाकेटी सबैको हातमा, अनि उनीहरूले मोबाइल हेर्ने गर्छ क्या। अहिले यहाँ विभिन्न मिडियाले अनि त्यसै विरोधीहरूले दुनियाँ विरोध गर्दा अरे यो साँच्चै नै हर्क साम्पाङले गरेको होइन रहेछ, यो आइन्द्र बेगाले गरेको रहेछ हौ भन्ने खालको यो खालके माहौल सिर्जना हुन थाल्यो क्या। तर त्यो सत्य होइन नि त। हिजोको दिनमा आज यो कुरो हिजो पनि उठिरहेछ, असार 10 गतेभित्र कार्यपालिकाको बैठक त बस्नु पर्थ्यो होला, अहिलेसम्म सिलिङ बजेट गरिया छैन है। यो चाहिँ कमजोरी चाहिँ देख्नुपर्छ पर्दैन होला उहाँले, यो चाहिँ गर्नुपर्छ पर्दैन होला। र अर्को कुरा, जो धरानको निम्ति होइन माननीय हर्क साम्पाङज्यूले, पूर्व मेयर भनौँ न, हर्क साम्पाङज्यूले समग्र धरान र धराने जनताको निम्ति, विकासको निम्ति भनेर जुन रूपले जो जो शीर्षकमा बजेट छुट्याइदियो, छुट्याएरै जानुभएको, लु त्यो चाहिँ देखाओस् न त, आइन्द्र बेगाज्यूले देखाउन सक्नुहुन्छ त होइन? अहिले जसरी उहाँ त्यो स्टनबाजी जस्तै लट्ठी बोकेर त्यो गरेर हिँडेर देखाइरहनु भएको छ क्या अब। तर अब यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँले गरे जस्तो देखिने भयो, तर श्रेय त माननीय हर्क साम्पाङको पनि छ नि त, त्यो चिज त उहाँले भुल्नु हुँदैन होला नि त होइन? अब उहाँले गर्नुहोस् न त होइन, उहाँले बजेट कति कसरी कति छुट्याउन सक्दो रहेछ धराने, समग्र धरान र विकासको निम्ति चाहिँ त्यो हेर्ने छ नि त होइन? 84 पछाडिका हुने भावी मेयरले देखाउला नि त, यसरी त्यो दिन पनि आउला। अब त्यसो भएको हुँदाखेरि म चाहिँ आग्रह गर्न चाहन्छु आदरणीय सम्पूर्ण धराने नगरवासी आदरणीय सचेत नागरिक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूमा यो भ्रमको पछाडि कोही पनि नलागौँ। अहिले जुन हिसाबले माननीय हर्क साम्पाङज्यूलाई ज्यादा बोल्छ, ज्यादा कराउँछ, नाना भाती बोल्छ भन्ने कुराले गर्दा पनि कतिपय मान्छेको मानसिकता माइन्ड डाइभर्ट गरिदिइसक्यो क्या कि यही यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि, खराब आचरण बेविचारी यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि उहाँको आज जो सम्मान हुनुपर्ने, यो राष्ट्रले भुल्न नसक्ने, इतिहासको कालखण्डमा भुल्न नसक्ने त्यति काम गरिसक्नु भएको छ माननीय हर्क साम्पाङज्यूले देशको लागि। अहोरात्र एउटा कटुरा हाफपेनमा अग्रपङ्क्तिमा राखेर श्रमदान गर्नु, श्रमदान गलत हो त? होइन नि त। चाहेको भए त उहाँले नगरपालिकाको कुर्सीमा आनन्द घुमी घुमी ठुल्ठुला व्यापारीहरूसँग बसेर घुमेर हिँड्न पनि सक्थ्यो होला, ठुल्ठुलो गाडीमा हिँड्न पनि सक्थ्यो होला नि त। तर त्यो चिज त उहाँमा देखिएन। त्यसैको कारणले गर्दाखेरि उहाँको असल सोच, असल भिजन, असल कार्यकै कारणले गर्दा आज सारा जनता चाहिँ आज नेपाल अधिराज्य हर कुना कुना कुनामा अहिले हर्क साम्पाङको हर्कबाद चाहिँ यति तपाईँको चाहिँ स्पष्ट रूपले एकदम व्यापक फैलिरहेछ। यो चाहिँ के हो त त्यसो भएदेखि यसलाई चाहिँ के भन्ने त? अनि त्यसो भएको हुँदाखेरि यी विकासै कुराहरूमा जुन रूपले उहाँले अगाडि सारेर हर्क साम्पाङले 3 वर्षमा गर्न सकेको कुरा 3 महिनामा अब अहिले नगरेर कहिले गर्ने त? असार 15 त हुन आँटिसक्यो, 13 भइसक्यो आज, 15 पछाडि त सबै कोल्याप्स होला, बजेट त फ्रिज हुने होला होइन? अनि नगरेर कहिले गर्ने त फेरि होइन? त्यसो भएको हुँदा पनि गलत तरिकाले कसैले विश्लेषण नगरिदिनु न म आग्रह पनि गर्छु। म
भनेपछि आजको यो जुन बस पार्क उद्घाटन समारोहमा हर्क साम्पाङलाई बाइपासमा तपाईँलाई चित्त बुझेको छैन व्यक्तिगत रूपले?
साह्रो दुखेसो लागेको छ सर, मलाई व्यक्तिगत हिसाबले नै यो साह्रो दुखेसो लागेको छ। यो साँच्चै दुःखद खेद प्रकट गर्दछु सर म यो है। आदरणीय व्यक्तित्व कार्यवाहक मेयर आइन्द्र बेगाज्यूलाई म त्यस्तो ठान्दिनँ थिएँ कि मलाई त्यस्तो लाग्दैन थियो। जे होस्, मैले कुनै ताका एउटा कमेन्ट गरेको थिएँ उहाँको एउटा स्ट्याटसमा है, धन्यवाद छ तपाईँलाई है, तपाईँले आदरणीय माननीय हर्क साम्पाङज्यूको उहाँलाई पछ्याए जस्तो महसुस लाग्दैछ, विकासको काममा गरेर देखाउँदै हुनुहुन्छ, खुसी लाग्यो होइन। त्यो भन्दै थिएँ क्या मैले, त्यो भनिरहँदा आज म गलत रहेछु भन्ने खालको मैले महसुस गर्न भ्याएँ अब मैले होइन। उहाँले त खालि ती झुटा प्रचारबाजी गरेको मात्रै हो त, हामीले महसुस गरेका छौँ नि, हामीले बुझेका छौँ नि, जनता हामीले त स्पष्ट बुझेका छौँ, स्पष्ट बुझेका छौँ सर। अब त्यस कारणले गर्दाखेरि यी यस्ता कुरामा चाहिँ साँच्चै नै यो आजको यो कार्यले गर्दा त झन् उहाँको घृणित चिज त कालो करतुत भने जस्तै कालो करतुत भनि नहालौँ है, तर उहाँले यो राम्रो चाहिँ गर्नु भएन, यो संस्कार राम्रो देखाउनु भएन उहाँले।
जुन आजको क्रियाकलापले उहाँको इज्जतमा अलिकति दाग लाग्यो भन्ने कुरा हो तपाईँको?
पक्का लाग्यो सर, पक्का लाग्यो। उहाँको जो उचाइ थियो, उहाँको जो सम्मान थियो नि त, उहाँको जो उचाइ थियो, जो सम्मान थियो, राजनीतिक विभिन्न विश्लेषकहरू आउनु छ यहाँनिर, यो नेपालमा होइन विश्वमा जहाँ पनि एउटा राजनीतिक विश्लेषज्ञ हुन्छ, विशेषज्ञहरू पनि हुन्छ।
कसरी लाग्छ त?
उहाँहरूले हेर्ने दृष्टिकोण उहाँलाई के भन्छ त? अब जो सिधा सोझा जान्छ थाहा छैन कि उसलाई राजनीति केही थाहा हुँदैन, यसो हेर्छ आ जे भयो पनि होस् भन्ने हुन्छ। तर राजनीति बुझ्नेले साँच्चै नै विचार विमर्श गर्ने मान्छेले यो त ठिक भएन त, अनि उहाँको मान त माथि त गएन होला होइन। त्यो त बुझ्नेले त बुझिएको छ, भन्छ पनि। उहाँलाई यो आरोप त व्यापक खेप्नै पर्छ उहाँले त यो
होइन, फेरि तिलक दाईलाई पनि त आरोप आउला नि त, तिलक राई राई भएर हर्क साम्पाङ राई खोज्यो त्यो समारोहमा भन्ने आउला नि त फेरि।
होइन। यस्तो हो, यो कुरामा चाहिँ के भन्दा नि आदरणीय तिलक राईज्यू पूर्व मेयर हुनुहुन्छ उहाँ पनि धरानको होइन, पूर्व मेयर भएको हिसाबले उहाँलाई बोलाइनु है। आदरणीय माननीय हर्क साम्पाङ राईज्यू पनि त पूर्व मेयर हो नि त होइन, हो नि त, उहाँलाई चाहिँ किन नबोलाइनु त? यो कार्य गरिरहँदा यो कार्ययोजना कार्यपालिका बैठक बसेर विभिन्न कार्यकर्ता पास गर्ने कुरादेखि हरेक कुरामा त माननीय हर्क साम्पाङज्यूको पनि त हात छ नि त, यसमा छ नि त। उहाँको त्यो गुण चाहिँ उहाँले नदेख्ने, के कारणले उहाँले बाइपास गर्नुभयो त? यो के बुझेर चाहिँ गर्नुभयो त? कारण डरै हो, सिधा सिधी भन्छु। माननीय हर्क साम्पाङज्यू आइसक्नु भएपछि त्यहाँ बोल्नुपर्छ, बोल्नु दिनै पर्छ। बोल्ने क्रममा उहाँले बोलिहाल्नुहुन्छ यो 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 कारणले यस्तो यसो भनेपछि उहाँको ओहदा अथवा उसको उहाँको उयो घट्छ भन्ने खालको ऊ भयो मानसिकता त्यस्तो। अब उहाँलाई कसले उचालिरहेछ कि उचालिनै नै हुन्छ, उहाँ त कसैको उसमै हिँड्ने खालको मान्छे पनि हामीले महसुस चाहिँ गरेका छौँ होइन।
त्यसो भएको त नि यो साँच्चै साँच्चै दुःख लाग्दो कुरा भयो सर, यो नहुनुपर्ने थियो, यो भयो। यसप्रति चाहिँ साँच्चै दुःखद खेटै प्रकट गर्छौँ हामी।
अब यो कार्यवाहक मेयरज्यूले अब कसरी अगाडि बढ्नु पर्ला त? धरानको राजनीति परिवेशलाई प्रतिशोधले नहेरिकन समावेशी तरिकाले कसरी अगाडि बढ्नु पर्ला त?
ओ उहाँले एउटा जुन संस्कार क्रिएट गर्नुभयो, जो आजदेखि एउटा संस्कार बनाउनु भयो क्या उहाँले, यो संस्कार त रहने त जीवन त होला नि त, फेरि 84 त नजिकै रहेछ होइन, 84मा त अर्का फेरि मेयर भएर आउला नि त, जनताले जसलाई मत दिए पनि दिएर आउला नि त, त्यो संस्कारले त भोलि उसलाई पनि त पिरोल्ला फेरि होइन, पिरोल्न सक्ला नि त। तर हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ आयो भने हामी त्यसो गर्दैनौँ। हामी गुणले बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने हामीले बुझेका छौँ, हामी त्यसो गर्न सक्दैनौँ सर। हामी माटो समर्थक श्रम संस्कृति पार्टी हर्क बात बुझेको मान्छे, हामी त्यसो गर्दैनौँ सर, त्यस्तो बुझ्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ खै यो के बुझ्नुभयो, यो बुझ्नै सकेन उहाँको भित्री कुरा चाहिँ। यो
भनेपछि अहिले बस पार्क उद्घाटन हुँदा तपाईँलाई कस्तो लागिरहेछ त?
समग्र हिसाबले बस पार्क उद्घाटन हुनु एकदम राम्रो कुरा हो सर, जरुरी पनि थियो। धरान दिनानुदिन साँगुरिरहेको अवस्था होइन, गाडीको सवारी साधन चाप बढिरहेको अवस्थामा त्यो जरुरी चाहिँ थियो सर होइन, एकदम जरुरी थियो। तर आज यो समुद्घाटन भइरहँदाखेरि चाहिँ हर्क साम्पाङ जस्ता व्यक्ति जो धरानका लागि होइन, हिजो समग्र धरानको निम्ति, धराने जनताको निम्ति होइन, विभिन्न अभियान सञ्चालन गरेर हिँडे है, श्रमदानको अभियान गरे, लागुपदार्थ दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियान सञ्चालन गरे होइन, सफाई अभियान, यस्ता अभियानबाट अघि सरेका हो नि माननीय हर्क साम्पाङज्यू त। त्यसो भएको त धरानको निम्ति उहाँले जे जति दिनु धेरै दिएर गइसक्नु भएको छ क्या होइन। त्यस कारणले उहाँले जो छाप छोडेर जानु भएको छ त्यो छाप सदा शिरमा राखेर श्रम संस्कृति पार्टीका हर्क साम्पाङ पछाडिका यस्ता व्यक्तित्वहरूले यसलाई चाहिँ अगाडि लिएर जानुहुन्छ भन्ने हामीले बुझेका छौँ नि त होइन। त्यसो भएको हुँदाखेरि श्रम संस्कृति पार्टीले यसलाई सदैव अगाडि लिएर जानेछ सर, त्यो चाहिँ हामीले बुझेका छौँ। अब यो अब साँच्चै अब कुरा पनि के यस्तै हो सर, तर यो दुःख लाग्दो कुरा हो सर धरानको लागि।
होइन, तपाईँको आफ्नो पार्टीको माननीयज्यू भनेर तपाईँले अलिकति रुखा चढाउनु खोज्नु आउनु भएको त होइन?
आज कालो दिनै भन्छु म चाहिँ। मैले अघि नै भने सर यो विषयमा होइन, भोलि माटेहरूले रैलो गर्न थाल्यो भनेर भन्न सक्छ यो तरिका, त्यो होइन नि त, त्यो होइन नि त।
अँ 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 अँ
आज सुनसरी क्षेत्र नम्बर 1 को माननीय त प्रत्यक्ष रूपमा जितेको त हर्क साम्पाङ हो नि त, माननीय हो नि त, ऊ त हो कि होइन?
अह अह अह
माननीय त पूर्व तपाईँको नगर प्रमुख पनि हो नि त होइन।
अह अह
त्यो बस पार्क बनिरहँदाखेरि उहाँको योगदान चाहिँ छैन त, उहाँले गर्नुभएको योगदान छैन त।
अह अह
विभिन्न राजनीतिक दलका नेताहरू होइन, पूर्व मेयरहरू, उपमेयर सबैलाई बोलाइँदाखेरि माननीय हर्क साम्पाङलाई नबोलाउनुको कारण चाहिँ के त?
अह
यो राजनीतिक प्रतिशोध त हो नि, योभन्दा अरू त कुनै कुरै छैन त यहाँनिर त है।
अह अह
हामी माटो समर्थक हर्क साम्पाङको हामी सपोर्ट गर्ने भएर बोलाएन भनेर हामीले रिस त गरे होइनौँ, पक्का पनि होइनौँ।
अह
तर यो त तरिका त भएन होला नि त है, यो त भएन त, भएन सर, राजनीतिक संस्कार नभएकै हो यो।
भनेपछि राजनीतिक संस्कार भएन भन्ने तपाईँको। अँ अँ राजनीतिक संस्कारले कसरी अगाडि बढ्नुपर्छ त कार्यवाहक मेयरज्यू?
उहाँले साँच्चै चाहनुहुन्थ्यो भने नि उहाँको अझ मान प्रतिष्ठा बढेर जान्थ्यो माननीय हर्क साम्पाङज्यूलाई बोलाएको थियो भने यो कार्यक्रममा।
अँ
यस्ता राजनीतिक विश्लेषकहरूले उहाँलाई धन्यवाद दिन्थे क्या, सम्मान गर्थ्यो, उहाँको मान प्रतिष्ठा उचाइ भएर जाने थियो नि होइन।
अँ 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 अँ
तर उहाँले त्यो कार्य गर्नु भएन। उहाँले के कारणले बोलाउनु भएन बुझ्न सकेन क्या, त्यो डर हो भन्छु म चाहिँ, डराउनै भएको होइन।
अँ अँ
यो राजनीतिक प्रतिशोध र व्यक्तिगत पनि प्रतिशोध साधनाले गर्दा यो भएको हो नि त।
अँ
त्यस कारणले गर्दाखेरि चाहिँ यी यावत हुन्छ नि राजनीतिकमा त तपाईँको के भन्छ कि विचार विमर्शको कुरा हुन्छ नि त होइन, आरोप होइन, यो दुनियाँ कुराहरू हुन्छ, प्रति आरोपहरूको कुरा हुन्छ, विरोधको कुराहरू हुन्छ।
अह अह अँ प्रत्यारोप। अँ अँ
यी बावजुद पनि राजनीतिक संस्कार चाहिँ भुल्नु हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
अँ अह
सबैजना मिलेर जाँदा चाहिँ के फरक पर्छ त होइन।
अँ
ढुङ्गा हान्नेले हान्दै गर्छ होइन, ढुङ्गा अब एउटा भनाइ छ नि नेपालीमा उखान छ क्या एउटा, तपाईँको के छ भने म मान्ने हर्क साम्पाङज्यूलाई के भन्छु भने अहिलेको अवस्थामा चाहिँ फलेको वृक्ष जहिले पनि झपक्कै नुइन्छ, विद्वान जहिले पनि शिर निहुराएर बोल्छ क्या, एकदम नम्र भएर बोल्छ।
अँ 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 अँ
त्यस कारणले गर्दाखेरि फलेको वृक्षमै हो झटारो हान्ने भनेको, झटारो खाने भनेकै फलेको वृक्षले हो। जो फल नफल्ने त जङ्ग्रङ्ग हुन्छ, न त्यो जङ्ग्रङ्ग भएको त्यो बुद्धि नभएको मान्छे त्यो रुखो बोल्ने, अनि उनीहरूको मती पनि त्यस्तै, दिमाग पनि त्यस्तै हुँदो रहेछ।
रुखो त फेरि माननीय हर्क साम्पाङ पनि बोल्नुहुन्छ भन्छ नि जनताले।
तर उहाँ जुन तरिकाले बोल्नुहुन्छ सत्य र तथ्यमा टेकेर बोल्ने व्यक्ति हो नि त, हाउडी त बोल्नु भएको छैन कहिले पनि, होइन? यो देश, यो राज्य, होइन, यो राष्ट्रको निम्ति जुन तरिकाले बोल्नु भएको छ नि, यी यस्तो शब्दहरू मन नपराउने भनेको त ती राष्ट्र विरोधी नै हो, यो देशको विरोधीहरू नै हुन्, दलाली नै हो भन्छु म चाहिँ। यी भ्रष्टाचारी, दलाली, यी व्यभिचारीहरू नै हुन् यिनीहरू। त्यस कारणले गर्दाखेरि उहाँले बोल्ने रुखो बोल्नुहुन्छ, तर विचार असल छ, भिजन राम्रो छ, काम राम्रो छ नि त। बोली रुखो भएर के भयो त? बोली रुखो भएर हुन्छ? तपाईँ तितेपाती, तिते करेला तितो हुन्छ नि, तर त्यसको फाइदा गुण छ नि त। सिस्नुले पोल्छ त, पकाएर खान त्यसको फाइदा कति छ? फाइदा पनि छ नि त। है सिस्नुले पोल्छ भन्ने खालको हामीले बुझ्यौँ भने त होइन, सिस्नु त पोल्छ त, यो खराब हो भन्ने त त्यसको गुण छ नि त, होइन? माननीय हर्क साम्पाङजी त्यस्तै हुनुहुन्छ क्या। त्यसकै
भनेपछि आज जे देखियो तिलक राईले राजनीतिक संस्कार देखायो धरानमा।
देखाउनु भयो त्यो उहाँलाई एकदम एकदम विशेष विशेष सम्मानका साथ धन्यवाद पनि छ, साँच्चै साँच्चै धन्यवाद छ उहाँलाई।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
म जाँदा जाँदै यति मात्रै भन्छु, म आदरणीय धरानका सम्पूर्ण धरान नगरवासी, सचेत नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीजीहरू, अब समय आएको छ, समय आउँदैछ, होइन, समय आउँदैछ। हामीले सामाजिक विकृति विसङ्गति तोड्ने हो कि ती पुरानै राजनीतिक कुसंस्कारलाई अँगालेर जाने हो? हात यहाँहरूको हातमा छ। 84 नजिक रहेको अवस्था छ। असल काम गर्ने, असल सोच, असल भिजन जसले यो धरानलाई समुन्नत विकासको लागि, समग्र विकासको लागि अहोरात्र जो खटिए, यहाँ त उदाहरण के दिनुपर्छ, जरुरी छैन त। कोकाबाट 98 दिनमा पाइप तानेर दुई दुईचोटि तानेर ल्याइसक्यो त, है, त्यता त्यता पार्क बनाइसके, है, लाखौँ आम्दानी हुन्छ नगरमा, होइन। यो बस्ती जोगाउनको लागि मानवीय बस्ती चाहिँ सबभन्दा ठुलो धर्म हो भनेर मानवीय बस्ती जोगाउन विभिन्न तटबन्धन आफै लाग्नु भएको छ, है, कता कता पुल तटबन्धन गरेको छ, होइन। त्यसो भएको त उहाँ जस्तो व्यक्तिलाई चाहिँ यदि हामीले नचिन्ने हो भने, अब पनि नजान्ने हो भने, चिनेकै हो। फागुन 21 गते अस्ति चिन्नै भएको धराने जनताले चिन्नु भएको छ, त्यसमा दुई मात्रै छैन, होइन। जसरी क्षेत्र नम्बर 1बाट सुनसरी क्षेत्र नम्बर 1बाट उहाँलाई माननीय बनाउनु भयो, सांसद बनाउनु प्रतिनिधि सभाको सदस्यमा, यो धराने जनताले बुझेर नै हो। तसर्थ म फेरि पनि यो हामी चाहिँ आशा चाहिँ के गर्न चाहन्छु भने, आग्रह पनि गर्न चाहन्छु, 84मा यसरी नै श्रम संस्कृति पार्टीलाई चाहिँ यो असल सोच, एकमात्र असल सोच, असल भिजन, असल प्लान भएको पार्टी भएको हुनाले, असल एजेन्डा भएको प्लान भएको एउटा पार्टी भएको हुनाले समग्र धरान, धराने जनताको भविष्य र धरानको विकासको र समृद्धिको निम्ति श्रम संस्कृति पार्टीभन्दा अरू चाहिँ मैले देखेको छुइनँ। म त्यति पनि भन्छु र आग्रह पनि गर्न चाहन्छु सबैलाई, यो समय फुटेर होइन जुटेर चाहिँ अघि बढ्नुपर्ने थियो, मलाई त्यस्तो लाग्छ। अब यहाँ जातीय द्वन्द्वमा पनि कोही साथीहरूले यहाँ जातीय हिसाबले पनि जोडमोड तोडिदिरहेको अवस्था छ। म समग्र धरानमा बस्नुहुने हरेक जात, जाति, धर्म, लैङ्गिक छ, जाति धर्म पार्टीभन्दा माथि उठेर असल काम गर्ने संस्था, सङ्गठन, पार्टीलाई चाहिँ हामीले हेर्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु सर। यति मात्रै म सम्पूर्णमा।
हुन्छ, समयको लागि धन्यवाद।
हस्, धन्यवाद सर। हस् हस्, यहाँलाई धन्यवाद।